पुजा बोहराको त्यो एउटा भिडियो लिक भइसकेपछि अथवा त्यो भिडियो भाइरल भइसकेपछि जति अन्तर्वार्ता त्यो पुजा बोहराको आए त्यति अन्तर्वार्ता कुनै देश टप गर्ने विद्यार्थीको आएन होला, कुनै देशको प्रधानमन्त्रीको अथवा त्यो पुजा बोहराको भिडियो भाइरल भइसकेपछि जति अन्तर्वार्ता त्यो पुजा बोहराको देखिए फेसबुकमा, त्यति अन्तर्वार्ता कुनै विश्वयुद्ध जितेर फर्केको सेनाको क्याप्टनको पनि आएन होला। त्यति अन्तर्वार्ता त्यो भिडियो भाइरल भइसकेपछि पुजा बोहराको देखिएका छन् फेसबुकमा। फेसबुक खोल्ने बित्तिकै सबैभन्दा पहिला त्यसैको अन्तर्वार्ता आउँछ। अचम्मको कुरा, अब त्यो अचानक लिक भयो त्यो भिडियो। अब त्यसका बारेमा ती अन्तर्वार्ता लिने जो साथीहरू छन् तिनीहरूले पनि त्यो अन्तर्वार्ता मार्फत के कुराको पुष्टि गर्न खोजेको होला, अचम्मकै कुरा हो। अनि अर्को कुरा मलाई के पनि लाग्यो भने पुजा बोहरा भन्ने मान्छे चाहिँ एकदमै साहसी रहेछ। प्रायः जसो मान्छेहरूमा के हुन्छ भने आफ्नो शरीरको सबैलाई देखाउन नमिल्ने अङ्ग बाइचान्स कुनै मान्छेको अगाडि देखियो भने त्यो मान्छेले आफूप्रति यति गिल्टी फिल गर्छ, यति पछुताउँछ कि आगामी दिनमा म त्यो मान्छेको अगाडि कसरी प्रस्तुत हुने, त्यो मान्छेले मेरो बारेमा के सोच्ला, ओहो यति ठुलो गल्ती कसरी भयो मेरो मबाट भन्ने तरिकाले मान्छे एकदमै पश्चाताप गर्छ। तर ती पुजा बोहराको त्यस्तो भिडियो यति भाइरल भइसकेपछि पनि अहिले अब त्यो अन्तर्वार्ताको त कुरै नगरौँ, मैले अगाडि भनिहालेँ, कुनैको पनि त्यति अन्तर्वार्ता आएन होला। अब त्यो अन्तर्वार्ताले पनि पुष्टि भएन भन्ने जस्तो गरेर आफू पनि टक्क तरिकाले होइन चिटिक्क मेकअप सेकअप गरेर फेसबुकमा भिडियो बनाएर हाल्ने कति साहसी मान्छे रहेछ क्या, एकदमै मान्नै पर्छ त्यो केटीलाई चाहिँ।